दर्शकवृन्द, यति बेला हामी कुराकानी गर्दैछौँ पोखरेली ट्याक्सी सेवा प्रणालीका अध्यक्ष शुभकान्त पौडेलसँग। पोखरेली ट्याक्सी सेवा प्रणालीले मुभइन नेपाल नामक एप्स सार्वजनिक गरेको छ। पछिल्लो कुरा गर्ने हो भनेदेखि गण्डकी प्रदेश सरकारले यो डिजिटल प्रविधिमा जानुपर्छ भनेर जुन खालको एउटा विधेयक ल्यायो, त्यसपछि अलिकति विवाद पनि भयो यातायात व्यवसायी र प्रदेश सरकारका बिचमा। पछि केही अन्डरस्ट्यान्डिङ भएका कुराहरू पनि सुनिएका छन्। अन्डरस्ट्यान्डिङ भएको छ भने त्यो अन्डरस्ट्यान्डिङ के हो र यो एप्सले कसरी काम गर्छ भन्ने सन्दर्भमै आज हामी चर्चा गर्नेछौँ, कुराकानी गर्नेछौँ। स्वागत छ।
हजुर नमस्ते, हार्दिक धन्यवाद दिन चाहन्छु।
अब जसरी तपाईँहरूले विदेशी एप्सको प्रयोग गर्दाखेरि बाहिर पैसा जान्छ होइन, हामीले त्यो किन गर्ने, स्वदेशी गरौँ भन्ने आवाज उठिरहेको थियो र पछिल्लो प्रविधिमा जाने सन्दर्भमा पनि केही कुराहरू भएको थिए। यो मुभइन नेपाल नामक एप्स यहाँले सञ्चालन गर्नुभएको छ, यो के हो, यहीँबाट सुरु गरौँ।
हामी सुरुवात गर्न चाहन्छौँ। जब नेपालमा एप्लिकेसन मार्फत राइड सेयरिङ व्यवसायहरू सुरु गर्न थाल्यो, जुन वैधानिकता रूपमा थिएन, विदेशी एप्लिकेसनहरू चाहिँ नेपालमा अवैधानिक रूपमा नेपालमा कानुनी प्रक्रिया पुरा नगरिकन नेपालको बजारमा काम गरिरहेका थिए र उनीहरू यहाँबाट खरबौँ रुपियाँ यहाँको राजस्व विदेश गइरहेको अवस्था चाहिँ थियो। यही विषयमा हामी गण्डकी प्रदेश सरकारसँग र नेपाल सरकारसँग यो राइड सेयरिङ बिजनेस, यो एप्लिकेसन प्रविधि पछिल्लो समय सबैले रुचाएका प्रविधि हो। सबैले घर घरमा बसेर आफूले प्रयोग गर्ने साधनहरू चाहिँ त्यसबाट बुकिङ गरेर घरबाटै सेवा लिने एप्लिकेसन प्रविधि हो। र त्यो विषयमा गण्डकी प्रदेश सरकारले चाहिँ जुन राइड सेयरिङ नियमावली 2082 जारी गर्नु, त्यस विषयमा हाम्रो कहाँनिर विमति थियो भने चार पाङ्ग्रे सवारी साधनको हकमा र दुई पाङ्ग्रे सवारी साधनको हकमा नेपाल सरकारले जुन अहिले हालसम्म मानिएको यातायात व्यवस्था ऐन 2049 को दफा 8 को 2 लाई बरखिलाफ हुने गरी निजी सवारी प्लेट, निजी नम्बरको प्लेटको सवारी साधनलाई पनि भाडामा काम गर्न दिन सकिने भनेर जुन आयो, त्यही विषयमा मात्रै हाम्रो अब्जेक्सन छ।
यहाँहरूले चाहिँ आन्दोलन नै गर्नुभयो, ठप्प पार्नु।
अहिलेसम्म पनि छ, आन्दोलनै गऱ्यौँ। किन गऱ्यौँ भन्दा निजी सवारी साधनलाई एप्लिकेसनमा भाडामा काम गर्न दिने कानुन बनाउनु पर्यो। किन? किनकि नेपालमा सार्वजनिक सवारी साधनको सेवा चाहिँ गुणस्तरीय नभएको हो त, किन सकेन त? त्यसमा त होला ल यातायात व्यवसायीले पनि कहीँ कतै कमजोरीहरू भएका होलान्, तर त्यसलाई नियमन गर्ने, त्यसलाई व्यवस्थित गर्ने नेपाल सरकारको, नेपालको सार्वजनिक यातायात प्रणाली कस्तो बनाउने भन्ने कुरा त नेपाल सरकार र प्रदेश सरकारमा निहित रहन्छ। उहाँहरूले त्यो नियम बनाउनु पर्यो। नेपालको सार्वजनिक यो प्रणाली हो, यो गाडीको गुणस्तर यो हुनु पर्यो, कुन सवारी सडक अनुसारको मापन हुनु पर्यो, कुन सवारी गुड्न उपयुक्त छ, कस्तो सवारी गुडाउने, कसरी गुडाउने भन्ने यथेष्ट कानुन बनाउने काम प्रदेश सरकारको र नेपाल सरकारको।
कुन मापदण्डको बनायो?
त्यो विषयमा हाम्रो पनि कमी कमजोरी रह्यो होला, सेवा अहिलेको प्रविधियुक्त सेवा प्रदान गर्न सकिएन होला।
ठिक छ। पछिल्लो समय यहाँहरू पनि शान्त हुनुहुन्छ होइन, यहाँहरू पनि शान्त हुनुहुन्छ प्रदेश।
त्यो भएर त्यो विषय र अनि हामी शान्त कहाँनिर छौँ भने जब प्रदेश सरकारले हाम्रो आन्दोलन पश्चात उहाँहरूले चाहिँ जारी गरेको उस विषयमा पनि त्यो कार्यविधिमा संशोधन गर्न हामी तयार छौँ।
हजुर,
किनभने हुनसक्छ हामी पहिलोपटक चाहिँ प्रदेश सरकारले कार्यविधि जारी गरेको छ, त्यसमा कार्यविधि कार्यान्वयन गर्ने विषयमा हामी पछाडि हट्दैनौँ, तर गलत भएका विषयहरू बुँदाहरू संशोधन गर्न राजी छौँ भनेपछि हामी त्यसमा चाहिँ ब्याक भइरहेका छौँ।
मुभइन नेपाल भनेको हजुर
र अनि पछिल्लो समय हामीले प्रविधिमा जानुपर्छ। पहिला सुरुमा चाहिँ 2-3 वर्ष अगाडि हामी प्रविधिमा फड्को मार्ने विषयमा अलिकति ढिला भएकै हो। जब हामी अब प्रविधियुक्तमा जानुपर्छ भनिसकेपछि हामीले विदेशी एप्लिकेसनभन्दा नेपालमी एप्लिकेसन आफै निर्माण गर्ने, यहाँको IT इन्जिनियरहरूले आफूले पनि रोजगार पाउनुहुन्छ, यहाँको राजस्व पनि देशमै बस्छ, जे केही मुनाफा भए पनि नेपाली नागरिकले गर्छ। जुन नेपाली इन्जिनियरहरू, नेपाली नागरिकहरू, अहिलेको युवा शक्तिहरू जुन विदेश पलायन भइरहेको अवस्था छ, एउटा एप्लिकेसन प्रविधिहरू नेपालमा आफूले आफूले निर्माण गर्ने दक्ष जनशक्तिहरू हामीमै छ भने किन विदेश पलायन हुनु पर्यो, देशमै आम्दानी हुन्छ भन्ने किसिमले हामीले इन्जिनियरहरूसँग, यहाँको यो बिजनेसम्यान सपोर्टिङहरूसँग, गण्डकी प्रदेश सरकारको मुख्यमन्त्रीज्यूसँगै हाम्रो नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ गण्डकी प्रदेशमा हाम्रो चाहिँ यहाँको प्रदेश शाखा र जिल्ला समन्वय समिति सबैको हाम्रो चाहिँ छलफलमा उहाँहरूले दिएको निर्देशअनुसार हामी एप्लिकेसन जानुपर्छ भनेर हामीले मुभइन नेपाल जुन इनड्राइभ भने जस्तै कल गर्न सकिन्छ।
जसरी इनड्राइभ गरेर ट्याक्सी कल गर्न सक्नुहुन्छ,
मुभइन नेपालले ट्याक्सी एप्लिकेसन हो। यो एप्लिकेसनमा गएर तपाईँहरू चाहिँ प्ले स्टोरमा गएर चाहिँ मुभइन नेपाल भनेर खोज्नुभयो भने त्यसमा मुभइन र मुभइन ड्राइभ भन्ने दुईवटा शीर्षकहरू छ।
हजुर।
ड्राइभ भनेको चालकहरूले चाहिँ जो राइडरहरू चार पाङ्ग्रेले गर्छ। यसमा चाहिँ हामीले नितान्त प्रदेश सरकारले कानुन, नेपाल सरकारको कानुनबाट मान्यता प्राप्त हुने सवारी साधनले यो एप्लिकेसन प्रविधि बुकिङ गर्ने सिस्टमले हामी गएका छौँ। स्टार्टिङमा केही समस्याहरू सृजित भइरहेका छन्, किनभने विदेशी एप्लिकेसनहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्नेछ। उनीहरू चाहिँ धेरै देशसँग प्रतिस्पर्धा गरेर चलेर आएका एप्लिकेसनहरू हामी नेपालमा मात्रै र त्यो पनि अहिले पोखरा गण्डकी प्रदेश र विशेष गरी पोखरालाई प्राथमिकतामा राखेर हामीले काम सुरुवात गरेका छौँ।
होइन, प्रष्ट भन्दा पुराना एप्सहरूको नाम उहाँहरूलाई कण्ठ भइसक्यो होइन।
अब काम कण्ठ भइसक्यो एप्लिकेसन। उहाँहरूको के छ भने अहिले पछिल्लो समय नेपालको राजस्व तिर्नु भएको छैन होइन, दर्ता गऱ्यो भनेर कम्पनी रजिस्टर कार्यालयमा गएर एउटा प्रमाणपत्र दर्ता फर्म दर्ता गर्दैमा कानुनी मान्यता हुँदैन। त्यो फर्मको पुछारमा के लेखेको हुन्छ भने तत्त अनुमति लिनुपर्ने सबै ठाउँहरूमा अनुमति लिनुपर्छ भन्ने छ होइन। कति कार्यविधि बनाएको छ। अब जस्तो गण्डकी प्रदेश सरकारले कार्यविधि बनाएर कति प्रतिशत काट्ने, कति सेवा शुल्क प्रदेश सरकारले लिने, कतिसम्म राइड सेयरिङ कम्पनीले लिने, कति प्रतिशत चाहिँ मुनाफा चाहिँ राइडरहरूले लिने भन्ने त्यस्तो त्यसमा विवरणहरू पनि खुलेको छ। केही बुँदाहरू संशोधन गरेर अब त्यसलाई अन्तिम अन्तिम चरणमा छौँ। त्यो अनुसार चाहिँ के भने अवैधानिक एप्लिकेसनलाई निषेध गरौँ, वैधानिक एप्लिकेसनहरूलाई चाहिँ मान्यता दिउँ।
हजुर,
नेपाली एप्लिकेसन हामी नेपालीहरूले आफूले प्रयोग गरेको एप्लिकेसन प्रयोग गरौँ।
यो जानकारी दिनुपर्छ नि कतिको चाहिँ यहाँ।
हामीले जानकारी दिएका छौँ। यसको एप्लिकेसनको विषयमा चाहिँ हामीले यो पत्रकार सम्मेलन गरेर एउटा समुद्घाटन कार्यक्रम पनि गरेका थियौँ। अब नेपाल यातायात व्यवस्था राष्ट्रिय महासङ्घका केन्द्रीय अध्यक्षज्यूलाई हामीले आमन्त्रण गरेका थियौँ। विशेष कारणले प्रमुख आतिथ्य उहाँ उपस्थित रहन सकेन र हाम्रो वरिष्ठ उपाध्यक्ष पुण्यप्रसाद सिटौला सर आएर हामीले चाहिँ सिटी स्क्वायरमा यहाँहरूकै उपस्थितिमा पनि हामीले यसलाई उद्घाटन गऱ्यौँ।
हजुर
त्यति बेला चाहिँ गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, यहाँ पोखरा महानगरपालिकाका मेयरज्यूसँग पनि समन्वय गरेर हामीले उहाँहरूलाई पनि उहाँहरूको उपस्थितिमा हामी एप्लिकेसनबाट गएका छौँ, हामी हाम्रो सेवा शुभारम्भ हो भन्ने खालको कुरा थियो।
हजुर
तत्कालीन अवस्थामा ठ्याक्कै भन्दा यो भदौ 23 को जेनजी आन्दोलन पश्चात जब देशमा अलिकति क्षति भयो, त्यो क्रममा चाहिँ उहाँहरू अहिले हामी यसको लागि चाहिँ उपस्थित हुन सकेनौँ, तपाईँहरूले चाहिँ यसलाई चाहिँ शुभारम्भ गरेर अगाडि बढ्नुहोस् भनेर शुभकामना दिनुभएको छ।
हजुर
हामी त्यही अनुसार बढेका छौँ। प्रतिस्पर्धा गर्नलाई अहिले यहाँहरूलाई, हाम्रा उपभोक्ताहरूलाई, हाम्रो आम नागरिकहरूलाई के आग्रह गर्न चाहन्छु भने प्ले स्टोरमा गएर तपाईँहरूले मुभइन नेपाल डाउनलोड गर्नुहोस्, अनि त्यसपछि त्यहाँ गएर चाहिँ राइड बुकिङ गर्नुहोस्।
हजुर
हाम्रा ट्याक्सी चालक साथीहरूलाई म यही कार्यक्रम मार्फत पनि म के आग्रह गर्न चाहन्छु भने हामी यो नयाँ प्रविधिसँग फर्कोसँग मारिरहेछौँ। अहिलेसम्म तपाईँहरूसँग बानी, इनड्राइभ, याङ्गो अथवा विभिन्न पठाओ भनेर धेरै बुकिङहरू आएका छन्। हामी हाम्रो एप्लिकेसन, हामी लगानी भएको एप्लिकेसनलाई प्रोत्साहन गरौँ। त्यसबाट बेनिफिट भयो भने भोलि हामीले त्यसको बेनिफिट हामी आफैले लिने हो होइन, घाटा भयो भने पनि हामीले घाटा हो। त्यसकारण हामीले यसको राइड सेयरिङ प्रदेश सरकारसँग राष्ट्र जानेछ। विदेशी एप्लिकेसनलाई मान्यता दिनुभन्दा नेपालीलाई मान्यता दिने विषयमा आम नागरिक उपभोक्ताज्यूहरूसँग पनि आग्रह गर्न चाहन्छु भने हाम्रा चालकहरूलाई पनि आग्रह गर्न चाहन्छु।
हजुर। अब अलिकति प्रसङ्ग कोट्याउँ।
मिडिया सपोर्टहरूले पनि हामीलाई के सपोर्ट गरिदिनु होला भने हो, आज विदेशको एप्लिकेसन विदेशी चिजहरू नभई त चल्दैन, तर नेपाली एप्लिकेसन हामी आफै नेपाली नागरिकले, त्यो पनि पोखराका हाम्रो यहाँका IT इन्जिनियरहरू र यहाँका लगानीकर्ताहरूले हामीले सुरुवात गरेका छौँ। हाम्रो कम्पनीको पनि सेयर सहित रहेर हामीले धेरै सबैजनाले खुला छौँ। भोलि चल्यो भने आम अरू नागरिकहरू अरूमा पनि यसको सेयर खुल्ला गर्ने किसिमको वातावरण हामी पनि सिर्जित गर्छौँ।
हजुर,
यो विषयमा मिडियाकर्मी, सम्पूर्ण मिडियाकर्मीहरूले साथ सपोर्ट गरिदिनु अनुरोध गर्न चाहन्छु।
अलिकति पृष्ठभूमिमा जाउँ। तपाईँहरू पोखरामा ट्याक्सी सेवा दिने मध्ये सबभन्दा ठुलो कम्पनी होइन, तपाईँहरूबाट नै अहिले आफ्नो आफ्नो सेयर लिँदै एक खालको कम्पनीहरू गठन हुने अगाडि बढ्ने भएको छ होइन। पोखरामा मिटरमा ट्याक्सी चलेनन् भन्ने गुनासो धेरै नै रह्यो होइन, ट्याक्सी चढेपछि ठगिन्छ भन्ने मान्यता नै स्थापित भयो जस्तो अहिले पनि छ। यद्यपि अहिले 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 मिटर भन्ने त्यो एकादेश हुन थालिसक्यो।
कहीँ कतै यदा कदाचित छ शब्द
यद्यपि हामी प्रविधिमा त गयौँ होइन, त्यो प्रविधिमा जाँदा पनि अनलाइन बुकिङ गर्ने तर अफलाइनमा फेरि त्यसको बार्गेनिङ गर्ने काम भइरहेछ।
त्यो हाम्रो प्रविधिमा हो। यहाँनिर यहाँले भने जस्तो इनड्राइभ एप्लिकेसनले त्यो अप्सन दिएको छ, जसले बुकिङ गर्यो, बुकिङ गरिसकेपछि कन्ट्याक्ट नम्बर लियो र अनि त्यसपछि छुट्टै बार्गेनिङ गर्ने प्रविधि त्यो एप्लिकेसनमा छ।
हजुर, पोखरामा ठुलो छ नि अहिले हो,
तर हाम्रो मुभिनमा त्यो अप्सन छैन।
त्यो अप्सन नै छैन।
त्यो अप्सन के छ, जति त्यहाँ रेट देखाउँछ त्यो अप्सन सिर्फ त्यहाँ के छ भने तपाईँले अनलाइन पे पनि गर्न सक्ने होइन, नभए क्यास म दिन्छु चालकलाई नै, म रकम जब म गन्तव्यमा पुग्छु त्यो रकम दिन्छु भन्न पाइन्छ।
हजुर
हामीले बार्गेनिङ पोइन्ट गर्न पाइएन। तर यहाँ भएको के छ अहिलेसम्म भन्दा अवैधानिक रूपमा जुन काम गरेका हुनाले राइड सेयरहरूले पनि के गर्नुभयो भने एक दुई पटक तपाईँले मलाई मानिलिउँ म राइडर छु, तपाईँले प्रयोग गर्ने नागरिक हुनुहुन्छ, म राइडर भएँ, तपाईँसँग म दुई तिन पटक कन्ट्याक्ट भयो भने के भइरहेछ भन्दा मेरो त 20% कहिले 15% कमिसन काटिरहेछ होइन।
हजुर
अब त्यसको राजस्व देशमा पनि छैन।
हजुर
यत्रो एप्लिकेसनले प्रविधि ठग्नु भनेपछि अनि तपाईँसँग सम्बन्ध, मेरो र तपाईँको सम्बन्ध बिच दुईजना टिममा हामी राइड सेयरिङ राम्रो भयो भने कन्ट्याक्ट गर्ने, किन चाहिँ तपाईँले सर बुकिङ गर्नु पऱ्यो, कन्ट्याक्ट गरिदिनुहोस् मलाई डाइरेक्ट, म तपाईँलाई यही सेवा दिन्छु भनेर डाइरेक्ट आउनेछ। त्यसले गर्दा के भन्दा त्यो विषय त्यो जानु हुँदैन।
ठिक छ, त्यो चिनजानमा बोलाउने कुरा त स्वाभाविक होला, तर अहिले चाहिँ अनलाइनमा जति रकम देखायो त्यतिमा म लान सक्दिनँ, यति दिनुहुन्छ भने जान्छु भन्ने बार्गेनिङ चाहिँ
त्यही भएर हजुर त्यो चाहिँ हाम्रोमा छैन, त्यो एप्लिकेसन हाम्रोमा छैन, हामीहरूलाई क्लियर गर्छौँ। जब मुभिन छैन, मुभिन नेपालमा हामीले सुरुवात गऱ्यौँ, यसको मार्केट अहिले केही कम छ, किन भन्दा यहाँलाई सोचाले हामी जे हो त्यही यथार्थ भन्छौँ।
चलेको छ कि छैन पोखरामा भने मैले चाहिँ कुरा गरेँ। हजुर,
इनड्राइभ त अन्तर्राष्ट्रिय लेभलमा चलेको भएको भएर अहिले बेसी छ। हामीले एप्लिकेसन निर्माण गरिसकेपछि उनीहरूको भाडा दर घटाएको पनि छ होइन, प्रतिस्पर्धा छ। हामीले कसरी भाडा निर्धारण गरेका छौँ भने अहिले ट्याक्सी चालक साथीहरूले लिइरहेको भाडा बार्गेनिङ गर्दा बेसी हाई भयो भन्ने छ।
भाडा दरमा फरकपन कति, तपाईँकोमा गर्दा फाइदा
मिटर सेवा चाहिँ सुचारू 2078 सालमा बढ्यो, त्यसपछि यसलाई स्वचालित बनाउन सकिएन, वैज्ञानिक स्वचालित बनाउन नसकेपछि हामीले मिटर झुन्डायौँ, तर मिटरको सेवा छैन। मिटरको सेवाले ट्याक्सी ठगिने, चालकहरू हामी ठगिने, फेरि बार्गेनिङ गर्दाखेरि यात्रु ठगिएको महसुस हुने भएपछि हामीले त्यसमा मिसको रेट हेरेर अहिले यात्रुहरूले रुचाउने खालको यो भएपछि यात्रु अथवा हाम्रो नागरिकहरू ट्याक्सीमा ठगिएको गुनासो आउँदैन भन्ने किसिमले मिटरको भन्दा केही हाई र अहिले अरू बजारमा हाम्रो ट्याक्सी चालकहरूले सहमति आपसी समझदारीमा लिइरहेको भाडाभन्दा कम आउने किसिमले हाम्रो एप्लिकेसनको भाडा कायम गरेका छौँ।
हजुर हजुर,
त्यसकारण त्यो प्रविधिमा गयौँ, त्यो हाम्रो एप्लिकेसन मात्र प्रयोग गरेर जाँदा बार्गेनिङ गर्ने र ठगिएको महसुस नै हुँदैन।
तपाईँको एप्लिकेसन प्रयोग गर्दा र अन्य एप्लिकेसन, हजुर होइन, मैले तपाईँलाई सोध्न खोजेको तपाईँको एप्लिकेसन प्रयोग गर्दा र अन्य एप्लिकेसन प्रयोग गर्दाखेरि होइन सस्तो पर्ने, ग्राहकले चाहिँ सुविधा पाउने के हुन्छ?
र अर्को कुरा यो प्रविधिमा हजुर डाइरेक्टली अहिले हजुरलाई एक्चुअल जे छ हामी त्यो भन्दा इनड्राइभले अहिले प्रतिस्पर्धाको लागि उनीहरूले नेपालमा कहीँ पनि राजस्व दर्ता कर पनि केही पनि नतिर्ने हामी यसबाट राइड सेयरिङबाट लिएको हुनाले उनीहरूको भन्दा हाम्रो 5-7% भाडा केही बढी छ।
हजुर बढी छ। हजुर
यसलाई हामी भन्छौँ, यहाँ गर्छौँ। किन बढी छ भन्दा हामी राजस्व तिर्ने हो, हामी जति मुनाफा गर्छौँ गण्डकी प्रदेश सरकारले भनेको छ आम्दानीको यति प्रतिशतसम्म यो प्रदेश सरकारलाई ट्याक्स तिर्नुपर्छ भनिएको छ। त्यो तिरेर हामी त वैधानिक ढङ्गबाट काम गर्नुपर्ने भएको हुनाले हाम्रो केही भाडा दर अहिले इनड्राइभको भन्दा बढी छ। आम नागरिकहरूलाई, हाम्रो उपभोक्ताहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने त्यो सस्तो मात्रै नहेरौँ न, हामी नेपाली आफ्नो एप्लिकेसन प्रविधिलाई मान्यता दिँदै जाउँ, जसले कसले ट्याक्स तिरोस् नेपाल सरकार त्यो पनि हेरौँ। अवैधानिक काम गर्दै गयो भने त हामीले पनि सस्तो हुन सक्थ्यो होला नि त। वैधानिक ढङ्गबाट काम हुनुपर्छ, अवैधानिक कामतिर जाँदैन जाउँ
होइन, अवैधानिक होइन, वैधानिक अवैधानिक भन्ने कुरा त नेपाल सरकारले, नेपाल सरकारको कानुन छ होइन, अहिले तिन तहका सरकार छन्, उनीहरूले हेर्ने विषय हो।
होइन। त्यही भएर प्रदेश सरकारमा यसमा नेपालमा पहिलोपटक चाहिँ गण्डकी प्रदेश सरकारले चाहिँ यसको कार्यविधि बनाउनु भएको छ। अब यसमा जानुपर्छ मात्र हामी के भनेका छौँ भने दुई पाङ्ग्रे सवारी साधनको हकमा सकभर यातायात क्षेत्रमा नदिउँ भन्ने थियो, तर अब दुई पाङ्ग्रे सवारी साधनमा आम नागरिकको रोजाइ भएको हुनाले यात्रुहरूले कहीँ गुनासो ठगिएको विषय अथवा कहीँ केही घटनाहरू भयो भने त्यसको सुरक्षण हुने गरी जुन यात्रुहरूको जसरी हाम्रो सार्वजनिक सवारी साधनमा अहिले यात्रु सुरक्षा बिमादेखि लिएर हरेक सेक्युरिटी छ, गुनासो गर्ने ठाउँ पनि छ, त्यस्तै गरी दुई पाङ्ग्रे पनि त्यो सबै प्रविधिलाई इन्क्लुड गरेर प्रदेश सरकारसँग त्यसका सूचीकृतहरू गरेर विशेष गरी यसको लक्षित वर्ग जुन युवा, हामीले प्रदेश सरकारले अहिले पनि भनिरहेको छौँ युवाहरू विद्यार्थीहरूले चाहिँ एप्लिकेसन प्रयोग गर्छन् भनिएको छ।
हजुर
यो बजारमा फ्रीमा त छैन। त्यही लक्षित हाम्रो आग्रह छ कि आम विद्यार्थीहरू जो यहाँ पढेर बसेर पोखरा बसेर पढ्ने विद्यार्थीहरूलाई एक्स्ट्रा आम्दानीको रूपमा इनड्राइभमा आबद्ध हुने नेपाल सरकारले गण्डकी प्रदेश सरकारले तोकेको एउटा कार्यविधि बनाएर पैसा तिरेर जाने भनेछ। नेपालमा पहिलोपटक गण्डकी प्रदेश सरकारले बनाएको यो विषयमा अब कार्यान्वयनको चरणमा जानेछ। दुई पाङ्ग्रे सवारी साधनलाई छुट्टै नम्बर प्लेटको व्यवस्थापन गरौँ ताकि तपाईँहरू हामी बिचमा कहीँ पनि जाँदा आज के छ भन्दा म राइड सेयरिङ हो कि होइन भनेछ। प्रदेश सरकारले अहिलेसम्म आरडी र SD भन्ने नम्बरको पछाडि लेख्ने भन्ने छ, त्यति गहिराइमा गएर पहिचान गर्न गाह्रो हुन्छ। फरक किसिमको नम्बर प्लेट व्यवस्था गर्ने नेपाल सरकारको कानुनभित्र पनि छ। प्रदेश सरकारले गर्दा त्यसलाई कार्यान्वयन गरौँ, नम्बर प्लेट दिउँ, यथेष्ट रूपमा तिनीहरूलाई चाहिँ एप्लिकेसनबाट बुकिङ गर्ने सिस्टम दिउँ। चोक चोकमा जाने, चोकमा बसिरहनु पर्ने, अनि how much भनेर तपाईँहरू चाहिँ कहाँ जाने के राइड सेयरिङ भनेर आज तपाईँ जो बसेर कहीँ गएर हेर्नुभयो भने पुरै सोध्ने प्रविधि छ, त्यो अन्त्य हुनुपर्छ।
होइन, बजारमा
हाम्रो माग हो कि प्रदेश सरकारसँग हामीले के भनेको छौँ, कानुनी रूपमा त्यो अन्त्य हुनुपर्छ। एप्लिकेसनबाट राइड सेयरिङ बुकिङ गर्दा सुन्नु, दुई पाङ्ग्रे सुन्नु न, दुई पाङ्ग्रे बुकिङ गरेर गयो भने दुई पाङ्ग्रेले कानुनसम्म दर्ता भएर आएको एप्लिकेसनले कहीँ कसैले रोकावट गर्न पाउँछ, ढुक्क तरिकाले उसले चाहेको ठाउँबाट पिकअप गर्न पाउँछ।
बार्गेनिङ बल्ल गर्ने भन्ने फेरि गर्ने भन्ने। हजुर
मानिलिउँ हाम्रो यो कार्यालय, हजुरको यो कार्यालय छ, हाम्रो कुनै पनि कार्यालय छ, उहाँहरू कुनै सम्बन्धित ठाउँमा बस्नुहुन्छ, बुकिङ आउँछ, पिकअप गर्न जानुहुन्छ, गन्तव्यमा पुऱ्याउनुहुन्छ।
हजुर
त्यो किसिमले गरौँ। चार पाङ्ग्रे सवारी साधनको हकमा निजीलाई दिन जरुरी छैन। पर्याप्त मात्रामा पोखरामा 2200 ट्याक्सीहरू छन्।
हजुर
अहिले पछिल्लो प्रविधिमा चाहिँ एकदमै गुणस्तरीय ट्याक्सीहरू पनि आइरहेका छन्। प्रविधियुक्त हाम्रा चाहिँ नयाँ लग्जरियस डिलक्स सुपर डिलक्स लेभलका ट्याक्सीहरू रूपान्तरित हुँदै आइरहेका छन्। त्यसै कारणले गर्दा ती सवारी साधनमा चार पाङ्ग्रेको हकमा हामीलाई दिनुहोस्, हामी सेवा दिन्छौँ।
हजुर।
तोके अनुसारको काम गरेनौँ भने कारवाही गरौँ, जरिवाना गरौँ, कारवाही गरौँ। हदैसम्म पहिलो चरण, दोस्रो चरण, तेस्रो चरणको चरणबद्ध रूपमा कारवाही गरौँ, भएन भने दर्ता खारेजीमा पनि जाउँ।
अहिले तपाईँहरूको अहिले पछिल्लो समय प्रदेश सरकारसँग भएको नेगोसिएसन के, अन्डरस्ट्यान्डिङ के हो?
हामी फलो गर्नुपर्छ। हामी नेगोसिएसन अहिले पछिल्लो समय भइरहेको के छ भन्दा दुई पाङ्ग्रेको हकमा उहाँहरूले चाहिँ राइड रातो प्लेटलाई नै दिउँ भन्ने खालको कुरामा अगाडि बढ्नु भएको छ।
हजुर
चार पाङ्ग्रेको हकमा चाहिँ हामीले ट्याक्सीलाई नै दिनुहोस् भनेका छौँ। उहाँहरूले चाहिँ सकभर निजीमा छुट्टै ट्याक्स तिर्नुपर्छ भनेको छ, त्यो छुट्टै ट्याक्स बरु हामी ट्याक्सीले तिर्छौँ भन्ने छ। र लगभग हामीले के छ भने चार पाङ्ग्रेको हकमा हामी ट्याक्सीले नै पोखरामा चाहिँ एप्लिकेसनको काम गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हजुर
दुई पाङ्ग्रेको हकमा अलिकति कुरा नमिलेको हो। दुई पाङ्ग्रेको हकमा उहाँहरूलाई के छ भने यो नम्बर प्लेट छुट्टै प्रदेश सरकारको पनि भएन, आरडी भनेर लेख्छौँ, यसलाई कार्यान्वयन गरेर जाने, कडा हुनुको रूपमा कारवाही गर्छौँ भन्नुभएको छ। कडा चेकिङ कारवाही गर्दा, पहिचान गर्दा एकदमै गाह्रो हो। अहिले जुन बार्गेनिङ पोइन्टदेखि लिएर हरेकमा कुरा छ। एउटा नेपाल सरकारले तोकेको नम्बर प्लेटमा जस्तो बाहेक फ गएक फ भन्ने फ शब्द जुन त्यो प्लेटको सिस्टम दिएको छ त्यो अनुसार दियौँ भने त्यहाँ त्यो पेसा कसले गर्छ भन्दा अहिले स्वार्थीयुक्त जसलाई पनि जो पनि राइड सेयरिङ गर्छु, जहाँ पनि जे गर्छु भने जसले पनि हिँडिरहेको छ, नेपाल सरकारका कर्मचारीहरू पनि आफ्नो टाइम सकिएपछि त्यो काम गर्नुभएको छ कि त्यसले त प्रदेश सरकारको लक्ष्य अनुसारको काम त भएन नि त।
हजुर।
उहाँहरूलाई एउटा रोजगारी छँदैछ। विशिष्ट रूपमा भोलि कोही विद्यार्थी अथवा कुनै त्यो वर्गले जुनसुकै वर्ग हुनसक्छ, कम कम लगानी गरेर काम गर्ने वर्गले त छुट्टै नम्बर प्लेटको पनि व्यवस्थापन गर्न सक्नुहुन्छ।
जस प्रक्रिया पुर्याएर काम गरोस्
प्रक्रिया पुऱ्याएर काम गर्नुहोस्। यति कुरामा अड्किएका छौँ हामी। यो विषय छिटो भयो भने कार्यान्वयनको चरणमा हामी जान्छौँ। प्रविधियुक्त सेवा हुन्छ, गुनासो रहित सेवा हुनुपर्छ। आहा पोखरा हाम्रो पर्यटनको राजधानी पोखरामा हिजोका दिनबाट हामी त धेरै कुरामा परिवर्तित हुँदै आएको छौँ। अहिले पनि राम्रो चरणमा छ। योभन्दा अझ प्रविधियुक्त सेवा दिन हामी पोखराका कम्पनीहरू आएछौँ। अघि हामीले जोड्नु भएको थियो विभिन्न कम्पनी म्यानेजर नेपाल सरकारले 2076मा जब कम्पनीमा रूपान्तरण गरिसकेपछि सिन्डिकेट खारेज गरेपछि जसले पनि कम्पनी दर्ता गरेर काम गर्न सक्ने भनेको छ, खुल्ला रूपमा कम्पनी दर्ता गर्ने, आउने प्रतिस्पर्धा गर्ने भन्ने भएको छ।
भनेको सिन्डिकेट खारेज गरोस्,
हामी 2040 सालमा दर्ता भएको संस्था त्यसलाई रूपान्तरित गरेर आएका छौँ। तर पनि हाम्रो पेसा व्यवसाय फुट्दा भन्दा फुटेर धेरै टुक्रा टुक्रा भन्दा पनि जुट्दाखेरि सबैले राम्रो हुन्छ। व्यवसायमा सन्देश अथवा आफ्ना समस्याहरू राख्दा कहीँ पनि जे चिजमा पनि एउटा उदाहरण मलाई कहाँ सुनेको थिएँ एउटा मिडियामा नि, त्यो अङ्गुरको दाना हामी त्यही पोकामा रहेको जुन गुच्छा, जुन अङ्गुरको फल छ, पोका जुन छ, त्यसैमा झुप्पा, अङ्गुरको झुप्पामा रहेको अङ्गुरको मूल्य 500 छ, तर त्यहीबाट छुट्टिएको र टुक्रा टुक्रा भएर तल झऱ्यो भने त्यो बेच्नुपर्दा 100 रुपियाँमा बिक्दा नि बिक्दैन। त्यस कारणले के हो भने सिङ्गल सिङ्गलमा चाहिँ कहिल्यै पनि त्यसको मूल्यवान हुँदैन। गुच्छामा हामी एकरूपता भएर जे पेसा पनि हाम्रो ट्याक्सी पेसामा चाहिँ सङ्गठित भएर बढ्यौँ भने हरेक पेसा व्यवसाय राम्रो हुन्छ।
सङ्गठित भएर अगाडि बढौँ भन्ने।
सबै क्षेत्र मिलाउँ, प्रदेश सरकार एकातिर, हामी एकातिर।
थोरै पीडाको कुरा गरौँ न, तपाईँहरूको पनि पक्कै पीडा होला, बरु गल्ती छैन होइन ट्याक्सीहरू पोखरामा चाहिँ तपाईँकोमा यति आबद्ध, अर्कोमा यति आबद्ध, अर्कोमा यति आबद्ध, यति धेरै ट्याक्सी चाहिने हो कि होइन कि?
हजुर होइन नि, यो त के भएको भन्नुहुन्छ भने साबिकमा गण्डकी अञ्चल थियो, गण्डकी अञ्चलभरि पोखरा कास्कीमा यातायात व्यवस्था कार्यालय थियो। यातायात व्यवस्था कार्यालय यहीँबाट सञ्चालित भएर यहाँका गण्डकी प्रदेशको तत्कालीन 6वटा जिल्लामा सेवा दिने गरी काम भएको थियो। तिनै सवारी छन्, अझ सङ्ख्या बढ्दै भएको छ। अब अहिले यातायात व्यवस्था कार्यालय बागलुङमा खुलेको छ, डुम्रीमा खुलेको छ, गोर्खामा, तनहुँमा, के अरे हाम्रो कार्यालय नवलपुरमा पनि छ। अनि वहीँ ट्याक्सीहरू दर्ता भए। अब ग्रामीण एरियामा दर्ता भयो भने, बागलुङमा दर्ता भयो भने तिनको केन्द्रबिन्दु कहाँ छ भन्दा पोखरा छ, प्रदेशको राजधानी छ। डुम्रेमा दर्ता भए पनि त्यसको केन्द्रबिन्दु पोखरा छ, नवलपुरमा भए पनि त्यसको केन्द्रबिन्दु पोखरा छ। पोखरामा अलिकति डम्पिङ हुने बढेको छ। यो सिन्डिकेटको नाउँमा, खुल्ला प्रतिस्पर्धाको नाउँमा सबै व्यवसायहरू नबुझिकन आफ्नो लगानी उठ्छ कि उठ्दैन भन्ने कुरा नबुझिकन आज 40-45 लाखका गाडीहरू लगानी गरेर 20 वर्षमा काट्नुपर्ने छ। इभी गाडी 30 वर्ष बनाएको छ, इभीको कति मार्केट हुने थाहा छैन। 20 वर्षमा त्यसको लगानी उठ्छ कि उठ्दैन भन्ने अनुमान नगरिकन हामी ट्याक्सीमा अथवा यातायात क्षेत्रमा होमिएका छौँ। त्यस कारण सङ्ख्यात्मक रूपमा हाम्रो मान्छेको यहाँ ट्याक्सी प्रयोग गर्ने यात्रु मागहरू, नागरिकहरू घट्दो अवस्थामा हुनुहुन्छ, तर सवारीहरू बढ्दो चापमा छ। त्यसैले चाहिँ एकदमै बुझेर मात्रै ट्याक्सीमा गरौँ। यो सङ्ख्या नियन्त्रण गर्ने विषयमा अस्ति म आज समय छुटो हुनसक्छ, एडिबी प्रोजेक्टले पोखरामा काम गर्ने भने पोखरा महानगरपालिका र प्रदेश सरकारसँग अन्तिम चरणमा छलफलमा छ, त्यो टुङ्गिएको छैन। उहाँहरूको प्रोजेक्टले भनिरहेको छ कि त्यति बेला मुख्यमन्त्रीज्यूले सुरेन्द्र पाण्डेज्यू र हाम्रो मेयर साहबले पनि यहाँ सवारी धेरै भएकै हुन्, यसलाई चाहिँ व्यवस्थित गर्ने कुरामा कानुनी प्रक्रिया गरेर यसलाई नियन्त्रण गरेर मास ट्रान्सपोर्टमा जाने, ठुलो रोडमा ठुलो सवारी चलाउने, सानो रोडमा सानो गरेर सङ्ख्यात्मक नियन्त्रणले गुणस्तरीय सेवा दिनलाई र त्यो एडिबीको प्रोजेक्ट अगाडि बढ्यो भने साँच्चीकै पोखरा साँच्चीकै पोखरा बन्छ। टाइम सिस्टममा हामी घरमा बसेर कुन गाडी लामाचौरबाट छुटेको गाडी कहाँ आइपुग्यो, कति नम्बर बस आउँदैछ, म कहाँ जाँदैछु, कुन रुटमा कुन बस चढेर म कहाँ पुग्छु भन्ने गन्तव्य सिस्टमेटिक तरिकाको त्यो पुरै प्लान छ। म यही कार्यक्रम मार्फत पनि आग्रह गर्न चाहन्छु, गण्डकी प्रदेश सरकार र पोखरा महानगरपालिका छिटोभन्दा छिटो एडिबी प्रोजेक्टलाई पनि सम्झौता गरेर अगाडि बढाइदिनुहोस्। त्यसले पोखराको ट्रान्सपोर्ट वा भन्ने हुन्छ, हाम्रो नेपालको नमुनाको रूपमा पोखराबाट सुरुवात भएर विश्व सामु चिनिन्छ।
यो त प्रदेशको प्रदेश पनि होइन, देशमै पर्यटकीय राजधानी, त्यो अनुरूपको यातायात व्यवस्था
पर्यटकीय राजधानी पोखरा, त्यो हुनुपर्छ। अहिलेको जस्तो हामी भन्छौँ, हिजो धेरै सेवाहरू चाहिँ छन्, 20 वर्षभित्र हामी 10 वर्षभित्र सवारी काट्दा पनि गुणस्तरीय भएर भनेको छौँ, वा भन्ने खालको यातायात बनाउनुपर्छ। यो बनाउने हामीले हो, सरकारले हो, मिलेर गर्नुपर्छ। यो विषयमा तपाईँहरूले पनि हाम्रा कमी कमजोरीहरूलाई चाहिँ पनि उजागर गर्ने र हाम्रा पीडाहरू पनि उजागर गरिदिनुपर्छ हजुरहरूले मिडिया।
ठिकै छ। मुभइन नेपाल यहाँहरूले जुन एप्लिकेसन सञ्चालन गर्नुभएको छ, यसैको विषयमा अन्त्यमा केही भन्नुहुन्छ?
अन्त्यमा म अझै पनि फेरि अन्त्यमा के आग्रह गर्न चाहन्छु भने आम नागरिक उपभोक्ताज्यूहरूलाई प्ले स्टोरमा गएर मुभइन भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस्। हाम्रा चालक साथीहरूले पनि अहिले चर्चामा आएका इनड्राइभ र पठाओहरूलाई पनि निरुत्साहित गर्दै आफ्नै लगानी रहेको यो एप्लिकेसनलाई बढावा दिएर यही मार्फत सेवा दिने विषयमा बन्नुहोस्, जसले हामीलाई, हाम्रो प्रदेश सरकारलाई र यहाँको सेवालाई राम्रो बनाउनेछ भन्ने कुरा प्रस्तुत गर्न चाहन्छु।
हस्, धन्यवाद।
यहाँलाई पनि धन्यवाद।